महानुभावज्यूहरू, तपाईँहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ रुवा हो हैन। यसैलाई अब कटन पनि भन्छन् क्यारे के भन्छन् है। यो मैले एउटा दाना, एउटा होइन दुईटा जति होला त्यसको फक्रेको यो लिएर आएको हो। यस्तो मुलायम छ यो हैन, यति नरम यति राम्रो छ है। अब यो हाम्रो पहाडतिर पनि मैले कतै कतै रहरले रोपेकोहरू फलेको देखेको छु। यता धरानमा पनि थुप्रै ठाउँमा रहरले रोपेकोहरू देखेको छु। त्यही चाहिँ मैले यो टिपेर ल्याएको एउटा होइन। र भनिन्छ नि मान्छेलाई गाँस बास र कपास हो, त्यही कपास हो यो है, त्यही कपास हो है यो कपास। अब जाडोको कारणले गर्दा थुप्रै मानिसहरू मरेको, जाडोले छिराएर गएको भन्ने कुरा पहाडमा मधेसमा सुन्न पाइन्छ। अब यो पहाडदेखि मधेससम्म सबै फल्छ। यो फलेको चिजलाई हाम्रो अन्य प्रशोधन गर्ने कुनै भएन भने कमसेकम यसलाई चाहिँ बनाएर के अरे भनौँ न डल्लो बनाएर यसको सिरानी बनाउन सकिन्छ, डसनाहरू बनाउन सकिन्छ हैन। तर यति गर्ने जाँगर पनि हामीमा छैन, अथवा यति गर्ने हौसला प्रदान गर्ने हाम्रो भनौँ न सरकारको कुनै नीति पनि छैन होला सायद हैन। होइन भने यो कपास त जताततै फलेको हुन्छ। कपासलाई चाहिँ प्रशोधन
बाबा यस्तो हुन्छ, यस्तो।
गरेर यस्तो हुन्छ, अनि प्रशोधन गरेर यसलाई चाहिँ के अरे बनाएर चाहिँ भनौँ न कपडाहरू बनाउन पाए कस्तो हुन्थ्यो होला हैन।
हजुर।
यो कति धेरै फल्छ। त्यसले गर्दाखेरि हामी के अरे भाषणमा दुनियाँ दिवाना हामीले सुन्छौँ अनि दुनियाँ चाहिँ गफहरू गर्छौँ हैन। आम्मामा आकाश पातालको वाक्क ब्याक्क पनि लाग्छ त्यो सुन्दा त। तर जे होस् अब यो के अरे एक बोट दुई बोट होइन, सयौँ बोट, हजारौँ बोट, लाखौँ बोट, करोडौँ बोटको चाहिँ यो उत्पादन गरेर अरबौँ बोट अथवा खाली रहेको जग्गाहरूमा यो रोपेर यसको प्रशोधन गर्ने हो भने पनि र यसबाट डसना, लुगा, कपडा के के बन्छ, आइटम आइटम बनाएर चाहिँ विदेश एक्सपोर्ट गर्न पाए पैसा कति आउँथ्यो, नेपालमा कतिले चाहिँ रोजगारी पाउँथ्यो होला। तर विडम्बना यसको कपडाहरू हामीले चाइना र इन्डियाबाट अरब गएर पैसा कमाएर लिएर किनेर ओढ्नु परेको छ हैन। यहाँनिर तपाईँले देख्नुहुन्छ यो दानाहरू चाहिँ म रोपेर खाली रहेको जग्गामा अलिअलि रोप्ने विचार गरेको छु हैन। यो यस्तो राम्रो चिज छ, अब के गर्ने, यस्तो छ। धन्यवाद।